राष्ट्रमा चाहिँ के सधैँभरि जुलुस गर्नुपर्ने, टायर बाल्नुपर्ने, जाने बस जलाउनु पर्ने, दुई चारजना मान्छे मर्नुपर्ने अनि मात्रै यो सुनवाई हुने हो? त्यो भयो भने अब पूर्व मेचीदेखि महाकालीसम्मको गोर्खाहरू जुरुक्क उठ्यो भने र त्यो ढङ्गमा गयो भने यो राष्ट्र के हुन्छ सोच्नुपर्ने अवस्था आएको छैन। सम्मानीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि यो सरकारले ठिक गरिरहेको छैन भनिरहेको अवस्थामा के यो सरकार चाहिँ हिटलर हो? के यो सरकार एकतान्त्रिक हो त? यो गोर्खाको समस्या के यो सरकारले नबुझेकै हो त? यदि बुझेको छैन भने अब हामी बुझाउनका लागि कुन खालको आन्दोलन गर्छौँ त्यो अहिले म भन्न चाहन्न। फकल्यान्ड वार हुन लागेको रहेछ, एक बटालियन थपेर चाहिँ यिनीहरूले फेरि लडाइँमा पठाए। लडाइँ सकिने साथ फेरि त्यो पल्टन टुटाएर रिटेन्डेन्सी पठाए। 97मा हङकङ छोड्ने भयो। हङकङ छोड्ने भएपछि किन यिनीहरूले ब्रिटेनमा चाहिँ 9-10 हजारको सङ्ख्यामा भएको गोर्खालाई चाहिँ फेरि नलगेर घर पठाइयो? दुई राष्ट्रको डायलग पनि नगर्ने हो भने यो भर्ती गर्नुको औचित्य के? त्यसकारण यो पहिला डायलग सुरु होस्, वार्ता अन्त होस्, हाम्रो विभेद अन्त होस्, अनि भर्तीको कुराहरू सच्याइयोस्, त्यसपछि कन्टिन्यू भर्ती गरोस्। तबसम्मको लागि चाहिँ भर्ती स्थगन गराइयोस्। दुवै सरकारले यसलाई पालना गर्दैनन् भने हामी कडाभन्दा कडासँग अर्को आन्दोलन सुरु गर्नेछौँ। 1 जुलाईसम्म ढोका खुल्ला छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिकाले सांसदले दिएको निर्देशन पनि लात हानेर टोकरीमा हालिरहेछ के यो सरकार चाहिँ प्रतिनिधि सभाभन्दा ठुलो हो।
मेरो श्रीमान चाहिँ आ बेलामै अब यो जुन ब्रिटिस र इन्डिया छुट्टियो नि, त्यो वर्षमा चाहिँ मेरो श्रीमान चाहिँ अब ब्रिटिसले लगेर उता गयो। मलाई जङ्गलमा लगेर बेतको घारीमा, गाँसको बाँसको गाजामा फालिदियो। गाँजा बेतको घारीमा त्यसरी बस्दाखेरि, तम्बुभित्र बस्दाखेरि अनेक किसिमको कीटाणु, मच्छर, सर्प इत्यादि इत्यादिहरूले टोकेर, विषालु कीटाणुहरूले टोकेर हाम्रो श्रीमानहरू आधा उमेर पनि बित्नुभयो। आ बेलामा विधवा भयौँ। मेरो बच्चाहरू सानो सानो टुराहरू थिए। मेरो दुईवटा छोरा छ, सानो सानो बालखाहरू, एउटा 9 वर्षको, एउटा 11 वर्षको बालखाहरू थिए। ती बालखालाई हुर्काउन मलाई तम हुनसम्म दुःख भयो। ती बिरामी श्रीमानको सेवा मैले 12 वर्षसम्म घरमा गर्यो। विभेद चाहिँ हामी अब गोर्खा ब्रिटिसको विधवाहरूले 9-10 हजार पेन्सन खान्छ भने हामीले चाहिँ 100 रुपियाँ पनि पाउँदैन, पाउन्ड पनि पाउँदैन। त्यस कारणले ठुलो विभेद छ। त्यस कारणले हामी मर्ममा छ, हाम्रो मर्माहत भएको छ, हामी अन्यायमा थिचिएको।
गोर्खा आन्दोलन भनेको ब्रिटिस शासकले 204 वर्षसम्म नेपाली नागरिकलाई बिना एग्रिमेन्ट, बिना लिगल, बिना कानुनको कानुन सम्मत नभएर यसरी हामीलाई बाहिर लगेर बेचिदिएको छ। र हाम्रो यो आन्दोलन भनेको अधिकारको, समान अधिकारको आन्दोलन हो।
नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी भने मोसन नेपाल टिभीको साथमा छु म दीपक भने क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुदीप पङ्गिनले। आज चाहिँ एउटा यस्तो विषय उत्थानका लागि हामी पोखरामा छौँ। पोखरा ब्रिटिस क्याम्पबाट हामी बोलिरहेका छौँ। विश्व हल्लाएका ब्रिटिस आर्मीहरू नै आज आन्दोलनमा रहनुभएको छ। ब्रिटिस आर्मीका मुद्दाहरू चाहिँ नेपाल सरकारलाई निरन्तर रूपमा अवगत गराउँदा पनि नेपाल सरकारले खासै चासो नदिएको र नेपाल सरकार र ब्रिटिस सरकारबीच जुन एउटा वार्ता टोली गठन गरिएको थियो, त्यो वार्ता टोलीले उहाँहरूको माग सम्बोधन नगरिएको भनी आज चाहिँ ब्रिटिस क्याम्प अगाडि उहाँहरूले आन्दोलन गर्नुभएको छ। आज बिन्दोबासिनी मन्दिरदेखि पोखरा ब्रिटिस क्याम्पसम्म आन्दोलन शान्तिपूर्ण र्याली गर्नुभएको छ। उहाँहरूको खास मुद्दा के रहेका छन्? उहाँहरूले भन्नुभएको छ विगत उहाँहरू 204 वर्षदेखि उहाँहरू विभेदमा पर्नुभएको छ र उहाँहरू 30 वर्षदेखि चाहिँ निरन्तर रूपमा आन्दोलन गरिरहनु भएको छ। तर उहाँहरूले जुन समान हक, समान अधिकार चाहिँ उहाँहरूले पाउनुभएको छैन भनेर भन्नुभएको छ। के कारणले चाहिँ उहाँहरूले समान पेन्सन, समान माग, समान हक अधिकार पाउनुभएको छैन, त्यो विषयमा कुराकानी गर्नका लागि हामीले यहाँकै केही प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। हुनुहुन्छ एक्स बृटिश आर्मी हुनुहुन्छ र उहाँहरू आज आन्दोलन बिन्दबासिनीदेखि ब्रिटिस क्याम्पसम्म आन्दोलन पनि गरेर यहाँनिर उहाँहरूको सभा सकिएको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ सत्यग्रह सङ्घर्ष समितिका संयोजक। आजको यो तपाईँहरू ब्रिटिस क्याम्प अगाडि धरना दिनुभएको छ, यो चाहिँ किन जरुरी देखियो, यो विषयमा स्पष्ट पारिदिनु न।
यो किनभने हरेक विगतका कालखण्डहरूमा चाहिँ भर्ती गराउने, भर्ती गराइसकेपछि जब वारमा पठाउने, लडाइसकेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष नभनिकन पुरा नोकरी गर्न नदिकन घर पठाइए। हजारौँको सङ्ख्यामा रिटर्नेन्सी पठाइए, हजारौँको सङ्ख्यामा मरे, त्यसको केही लेखाजोखा छैन। फकल्यान्ड वार हुन लागेको रहेछ, एक बटालियन थपेर चाहिँ यिनीहरूले फेरि लडाइँमा पठाए। लडाइँ सकिने साथ फेरि त्यो पल्टन टुटाएर रिटर्नेन्सी पठाए। 97मा हङकङ छोड्ने भयो। हङकङ छोड्ने भएपछि किन यिनीहरूले ब्रिटेनमा चाहिँ 9-10 हजारको सङ्ख्यामा भएको गोर्खालाई चाहिँ फेरि नलगेर घर पठाइयो रिटर्नेन्सी। त्यस्तै फेरि पछि 2007 पछि भर्ती भएकाहरूलाई पनि 5 वर्ष 3 वर्षमा भर्ती के अरे पुरा नोकरी नगरिकन दिन पठाइयो। सुनिश्चित गर्नु पर्यो दुई राष्ट्रले कि अब भर्ती हुनेहरू चाहिँ उनीहरूले आर्मीको रेगुलेसन अनुसार ठिक काम गर्छ भने उनीहरूलाई ब्रिटिसले 22 वर्ष नोकरी पाउँछ भने उनीहरूले पनि 22 वर्ष नोकरी पाउनु पर्यो, बिचमा रेटिन्डेन्सी पठाउन पाइँदैन। यो 2015 देखि जब भर्ती चाहिँ उनीहरूको पेन्सन स्किम हटाइयो, पेन्सन स्किम हटाएपछि कमनवेल्थका जुन ब्रिटिस सिटिजन नागरिकहरू भर्ती हुन छोडेपछि अन्तिममा गएर गोर्खालीलाई नै फेरि भर्ती गराउने क्रम सुरु गरे। अब भर्ती गराइसकेपछि भोलि पेन्सन स्किम आयो अथवा ब्रिटिस सिटिजन कमनवेल्थको टोली चाहिँ भर्ती हुन थाल्यो भने फेरि पहिलो भिक्टिम चाहिँ 2 वर्ष नोकरी गरेको होस् कि 4 वर्ष नोकरी गरेको होस् कि अब पठाउने काम चाहिँ के गर्छ, यिनीहरूले घर पठाउने काम गर्छ। त्यस्तो नगरियोस्, त्यो सन्धि हुनु पर्यो दुई राष्ट्रको, अनि नयाँ भर्ती सुरु गर्नु पर्यो। भर्ती हामीले रोक्ने कुरा होइन, पुरानो जुन विभेदहरू छन् त्यसलाई अन्त गर्नु पर्यो। 9 नोभेम्बर 1947ले के भन्छ? रेस रिलेसन एक्ट 9776 उनीहरूले निकालेको नियमले के भन्छ? मानवाधिकार 1998ले के भन्छ? ह्युमन राइट जने युएनको च्याप्टर 1ले आर्टिकल्स 1ले के भन्छ? यसलाई पालन गरियोस् र भर्ती क्रम सुरु गरियोस्। त्यसकारण यसरी इलिगल्ली भर्ती गराउन पाइँदैन। अर्को कुरा के छ भने नेपाल सरकारको भर्ती गरेर अब हाम्रो मान्छे गएपछि सबै मान्छेहरू के हुन्छन्? सबै चाहिँ यहाँको नियमले चाहिँ अर्को देशको सिटिजन लिने साथ उनीहरूको चाहिँ यहाँको वंशजको आधारकोमा पाएको सिटिजन खोसिँदैछ। यहाँ जन्मको आधारमा इन्डियनलाई चाहिँ ल्याएर चाहिँ यहाँ भर्ती के अरे भर्ती अरे यहाँ सिटिजन दिन सक्नेले वंशजको आधारमा पाएको एग्रिमेन्टबाट ब्रिटिसमा पठाएको हाम्रा नेपालीलाई चाहिँ किन नागरिकता वञ्चित गरिन्छ? यी सबै कुराहरू दुई राष्ट्रको बिचमा कूटनैतिक पहल होस्, सन्धि होस्, त्यसपछि चाहिँ भर्ती गरोस्, हामीलाई आपत्ति छैन। त्यस गरेर आजको हाम्रो कुरो भनेको चाहिँ जबसम्म त्रिपक्षीय ब्रिटिस नेपाल र भूपू बसेर निकालिएको जुन चाहिँ प्रतिवेदन छ, जुन प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसदले पनि श्वेतपत्र जारी गरेर निर्देशन दिइसकेको नेपाल सरकारलाई अवस्थामा त्यसलाई पालन पनि नगर्ने, दुई राष्ट्रको डायलग पनि नगर्ने हो भने यो भर्ती गर्नुको औचित्य के? त्यसकारण यो पहिला डायलग सुरु होस्, वार्ता अन्त होस्, हाम्रो विभेद अन्त होस्, अनि भर्तीको कुराहरू सच्याइयोस्, त्यसपछि कन्टिन्यू भर्ती गरोस्। तबसम्मको लागि चाहिँ भर्ती स्थगन गराइयोस् भनेर हामीले आज यहाँ अनुरोध गरेको छौँ र ज्ञापन पत्र पनि दिँदैछौँ। यदि दुवै सरकारले यसलाई पालन गर्दैनन् भने हामी कडाभन्दा कडासँग अर्को आन्दोलन सुरु गर्नेछौँ। 1 जुलाईसम्म ढोका खुल्ला छ।
भर्ती चाहिँ कहिलेदेखि बन्द गराउँदै हुनुहुन्छ?
भर्ती बन्द होइन, स्थगन गर्ने हो र तुरुन्तै ब्रिटिसले र
सँग हुनुहुन्छ एक्स बृटिश आर्मी हुनुहुन्छ र उहाँहरू आज आन्दोलन बिन्दबासिनीदेखि ब्रिटिस क्याम्पसम्म आन्दोलन पनि गरेर यहाँ
सन्धिदेखि लिएर कानुनदेखि लिएर यहाँको संविधानदेखि लिएर सबै विज्ञहरू अबको भूपुहरू छन्, त्यस्ता अन्डरस्टिमेट नगरियोस् भन्ने हाम्रो अनुरोध हो।
पक्कै पनि यो सालदेखि चाहिँ नेपाली महिलाहरूलाई पनि ब्रिटिस आर्मीमा भर्ना लिने भन्ने कुरा पनि गर्नुभएको थियो। फेरि पछिल्लो चरणमा आएर नेपाल सरकारले चाहिँ बन्द गरेको भन्ने खालको कुरा पनि सुन्न आएको छ। यो चाहिँ स्पष्ट पारिदिन्न।
नेपाल सरकारले बन्द गरेको होइन, ब्रिटिस सरकारले पनि बन्द गरेको होइन। यो के हो भने संविधानमा यस्तो के अरे अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले सर्वसम्मत बहुमतले 100% साइन गरेर चाहिँ श्वेतपत्रमा के स्पष्ट छ भने पहिला सुरु दुई राष्ट्रको सन्धि गर अनि भर्तीको कुरा खोल।
यहाँ दिदीबहिनी लाने कुनै सन्धि पनि छैन। त्यस कारणले गर्दा दिदीबहिनी लाने कि 80 वर्षदेखि माथिको लाने हो कि या त 15 वर्ष लाने कि, पहिला नम्बर यहाँ चाहिँ सच्याइयोस् कानुन। त्यसकारण र यो विभेद जे भयो त्यो विभेद चाहिँ अन्त गरून् भनेर अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापिका सांसदले संविधान व्यवस्थापिका सांसदले दिए निर्देशन दिइसकेकोले गर्दा पहिला नम्बरमा चाहिँ नेपाल सरकारले योलाई पालना गर्नु पर्यो र विभेदहरू अन्त गर्नु पर्यो भन्ने हो खास गरी चाहिँ नेपाल सरकारले। तर त्यसलाई अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिकाले सांसदले दिएको निर्देशन पनि लात हानेर टोकरीमा हालिरहेछ। के यो सरकार चाहिँ प्रतिनिधि सभाभन्दा ठुलो हो त? कानुनभन्दा ठुलो हो त?
अब तपाईँहरूको तयारी चाहिँ के कस्ता रहेका छन्? कहिलेसम्म चाहिँ तपाईँहरू जुन त्यो वार्ताको लागि जाँदै हुनुहुन्छ, कहिलेसम्म चाहिँ तपाईँहरू वार्तामा गइसक्नुहुन्छ वा त्यसरी अगाडि बढ्नुहुन्छ, के छ?
1 जुलाई भित्र हामीले दुवै राष्ट्रका सरकारलाई 1 जुलाईसम्मको लागि ढोका खुलाएको छौँ। त्यो ढोका बन्द भयो भने 1 जुलाईदेखि चाहिँ हामी ब्रिटिस सरकारले त्रिपक्षीयले निकालेको जुन रिपोर्ट छ बिना शर्त घोषणा गर्छ भने आन्दोलन रोकिन्छ, नभए हाम्रो आन्दोलन कडाभन्दा कडा हामी बनाउँदै लानेछौँ। एक कुन किसिमको आन्दोलन हुन्छ भन्ने कुरा भोलि मात्रै, यसका पछि मात्रै हामी घोषणा गर्नेछौँ।
कडा भन्नाले अहिले केसम्म भन्न मिल्छ भने पहिला जुन तपाईँहरूले हङ्गर स्ट्राइकसम्म गर्नुभएको थियो त्योसम्म भन्दा पनि बढी जान्छ भन्न मिल्छ?
त्यो त नर्मल हो, मास हङ्गर स्ट्राइक हुन्छ, त्यो नर्मल हो। किनभने एकजना यहाँ डक्टर चाहिँ आमरण अनसन बस्दा रोस्टम घेराउ हुन्छ, काठमाडौँ बन्द हुन्छ, हजारौँ वर्षदेखिका हजारौँ हजारौँ लाखौँ लाख गोर्खा विभेदमा परेको छ, मारिएको छ, इक्वल फेसिलिटी दिएको छ। त्यसको आवाज नेपाल सरकारले न हिजो न आज उठाउँछ। के मेरो जस्तो अनुहार भएर हो त अबको सरकारले नगरेको? यो के जातीय कुरा हो? यो के यो चाहिँ नि वर्गीय समस्या हो यो? अब यहाँ जातीय आन्दोलन सुरु भयो भने, धार्मिक आन्दोलन सुरु भयो भने यो राष्ट्र के हुन्छ? एउटा मचिसको काठीले के गर्छ? यो त स्वाभाविक छ। यो राष्ट्रमा चाहिँ के सधैँभरि जुलुस गर्नुपर्ने, टायर बाल्नुपर्ने, जाने बस जलाउनु पर्ने, दुई चारजना मान्छे मर्नुपर्ने अनि मात्रै यहाँ सुनवाई हुने हो? त्यो भयो भने अब पूर्व मेचीदेखि महाकालीसम्मको गोर्खाहरू जुरुक्क उठ्यो भने र त्यो ढङ्गमा गयो भने यो राष्ट्र के हुन्छ? सोच्नुपर्ने अवस्था आएको छैन। यहाँ कम्युनिस्ट पार्टीका सम्पूर्ण सरकारमा भएकाहरूले हामीलाई सपोर्ट गरिरहेका अवस्थाहरू छन्। माननीय उप प्रधानमन्त्री यस चाहिँ उपसमितिको चाहिँ अहिले संयोजक हुनुहुन्छ, उहाँले बारम्बार सोधिराख्नु भएको छ। उहाँले सिधै पार्लियामेन्टमा भन्नुभएको छ कि यो सरकार कूटनैतिक पहलबाट गोर्खाको जुन समस्या समाधान गर्नको लागि चाहिँ फेल भइसकेको छ भनेर भनिसकेको छ भने आफ्नै सरकारलाई आफ्नै पार्टीका वरिष्ठ नेताहरूले पनि अम्ला ठडाइरहेको अवस्थामा सम्मानीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि यो सरकारले ठिक गरिरहेको छैन भनिरहेको अवस्थामा के यो सरकार चाहिँ हिटलर हो? के यो सरकार एकतान्त्रिक हो त? यो गोर्खाको समस्या के यो सरकारले नबुझेकै हो त? यदि बुझेको छैन भने अब हामी बुझाउनका लागि कुन खालको आन्दोलन गर्छौँ त्यो अहिले म भन्न चाहन्न।
एउटा ब्रिटिस आर्मीको श्रीमती भएर चाहिँ कस्तो कस्तो विभेद भोग्नु परेछ उहाँले, त्यो विषयमा सोध्नेछौँ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो विष्णु कुमारी गुरुङ।
तपाईँ चाहिँ ब्रिटिस आर्मीको एउटा विधवा महिला भएर चाहिँ कस्तो कस्तो समस्या भोग्नु पर्यो त्यो विषयमा स्पष्ट पारिदिनु न हामीलाई।
अब मैले भोगेको कुरा, अब म जस्तो त थुप्रै विधवाहरू छन्, भए तापनि मैले भोगेको कुरा यसरी छ बाबु। मेरो श्रीमान चाहिँ आ बेलामै अब यो जुन ब्रिटिस र इन्डिया छुट्टियो नि, त्यो वर्षमा चाहिँ मेरो श्रीमान चाहिँ अब ब्रिटिसले लगेर उता गयो। मलाई जङ्गलमा लगेर बेतको घारीमा बाँसको गाजामा फालिदियो। त्यहाँ केही विकास भएको ठाउँ थिएन अरे। म गएको त होइन, मेरो श्रीमानले भनेको कुरा। त्यसो हुँदाखेरि त्यस्तो बाँसको गाँजा बेतको घारीमा त्यसरी बस्दाखेरि, तम्बुभित्र बस्दाखेरि अनेक किसिमको कीटाणु, मच्छर, सर्प इत्यादि इत्यादिहरूले टोकेर, विषालु कीटाणुहरूले टोकेर हाम्रो श्रीमानहरू आधा उमेर पनि बित्नुभयो होइन, टिबीको रोग लागेर बित्नुभयो। त्यस कारणले हामी चाहिँ आबेलामा विधवा भयौँ। मेरो बच्चाहरू सानो सानो टुराहरू थिए, मेरो दुईवटा छोरा छ, सानो सानो बालखाहरू, एउटा 9 वर्षको एउटा 11 वर्षको बालखाहरू थिए। ती बालखालाई हुर्काउन मलाई तम हुनसम्म दुःख भयो। ती बिरामी श्रीमानको सेवा मैले 12 वर्षसम्म घरमा गर्यो, केही गरेर पनि निको हुन सकेन, उहाँ जानुभयो। त्यस कारणले हामीले ठुलो दुःख शास्ति भोगेको हो। आज चाहिँ ब्रिटिस सरकारले हामीलाई विधवा भनेर तलब पनि कम दिन्छ, पैसा पनि कम दिन्छ।
तपाईँहरू ब्रिटिस गोर्खा र नि ब्रिटिस गोराहरूमा चाहिँ के फरक छ? तपाईँहरूमा चाहिँ विभेद चाहिँ के हो खास स्पष्ट भनिदिनु न।
विभेद चाहिँ हामी अब ब्रिटिसको विधवाहरूले 9-10 हजार पेन्सन खान्छ भने हामीले चाहिँ 100 रुपियाँ पनि पाउँदैन, पाउन्ड पनि पाउँदैन। त्यस कारणले ठुलो विभेद छ। त्यस कारणले हामी मर्ममा छ, हाम्रो मर्माहत भएको छ, हामी अन्यायमा थिचिएको छ। त्यस कारणले अब हामी मर्ने बेला पनि भइसक्यो होइन। न हामी युके पनि गएन, आफ्नो देशको माया पनि लाग्यो, छोराछोरी छोडेर पनि जान सकेन। त्यस कारणले यहाँ जे जति दिन्छ त्यो 1%, 2%, 3%मा चित्त बुझाएर अहिलेसम्म हाम्रो पेन्सन बढेको छैन। त्यस कारण पेन्सन त छ, तर पेन्सन भनेर हाम्रो बढेको छैन।
पेन्सन पनि छैन तपाईँ?
त्यो पर्सेन्ट बढ्छ, वर्षमा एकपटक पर्सेन्ट बढ्छ।
जो जतिले हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरू र जो नेपाल सरकार वा ब्रिटिस सरकारका प्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले यो हेर्नुहुन्छ होइन?
अब नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने हिजो त्रिपक्षीय सम्झौता अनुसार यो गोर्खा भर्ती भयो नि, अर्काको मुलुकमा अब यो गुलामी गर्न जाने नै हो। आफ्नो माटोको लागि लडेको होइन, अर्काको देशको लागि लड्यो होइन। गोली खायो, कोही उतै मऱ्यो, कोही यतातिर बाँचेर आए पनि आधा कालमै मऱ्यो। त्यस कारणले म नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भने आफ्नो देशमा रोजगार व्यवस्था गरेर नेपाल सरकार इमान्दारीपूर्वक भ्रष्टाचार नगरिकन, कुनै छलकपट नगरिकन, अब अस्ति भर्खरै पेन्सनहरू जतिलाई यो भत्ता पनि नदिने भन्ने हल्ला पनि चल्यो, यहाँ दिएन पनि कसैलाई होइन। पछि फेरि यो गोर्खा, यो भूपू सैनिकहरू, गोर्खा भूपू इन्डिया आर्मी सबै मिलेर हामी आन्दोलन गर्छु भनेपछि फेरि त्यो भत्तासम्म दिएको छ क्या। हामी पनि नेपालको नागरिक हो नि बाबु, होइन, नेपालको नागरिक हो। त्यो पेन्सन भन्ने कुरा त आज कोहीले इन्डिया आर्मीले इन्डियाको पेन्सन खान्छ, ब्रिटिस आर्मीले ब्रिटिसको पेन्सन खान्छ। त्यो त गुलामी गरेर अर्काको देशमा शास्ति गरेर अर्काको देशको दास्ता गरेर खाएको पेन्सन हो।
तपाईँहरू आफूले आफ्नो श्रीमानले गरेको जुन परिश्रम चाहिँ पाएन भनेर भनिरहनु भएको छ होइन? तपाईँहरू यो आन्दोलन पनि गरिरहनु भएको छ। तपाईँहरू यो आन्दोलनबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ? यो आन्दोलन गरिसकेपछि तपाईँहरूले पाउँछ नै भन्ने कतिको आदर पाउनुहुन्छ?
अब यो आफ्नो नेपालको नागरिकको लागि नेपाल सरकार लड्नुपर्छ। नेपाल सरकार खास गरेर नेपाल सरकार लडेर यो आफ्नो नागरिकको लागि आफ्नो हक अधिकार के कति दुःख गरेर ल्याएको पेन्सन हो, तलब हो, कसरी पाउनुपर्छ, त्यो ब्रिटिश सरकार तलब पाउनुपर्छ भनेर नेपाल सरकार पनि साँच्चै भन्ने हो भने नेपाल सरकार लड्नुपर्छ बाबु।
हस्, धेरै धेरै धन्यवाद। ब्रिटिस गोर्खा आन्दोलनको बारेमा बुझ्नका लागि हामीले रिटायर्ड क्याप्टेन यामबहादुर गुरुङसँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँले चाहिँ यो ब्रिटिस गोर्खा आन्दोलनलाई चाहिँ कसरी बुझ्नु भएको छ, उहाँ के भन्नुहुन्छ यो बारेमा, के भन्नुहुन्छ क्याप्टेन साहब यो तपाईँहरूको यो आन्दोलनको बारेमा चाहिँ?
गोर्खा आन्दोलन भनेको ब्रिटिस शासकले 204 वर्षसम्म नेपाली नागरिकलाई बिना एग्रिमेन्ट, बिना लिगल, बिना कानुन सम्मत नभएर यसरी हामीलाई बाहिर लगेर बेचिदिएको छ। र हाम्रो यो आन्दोलन भनेको अधिकारको, समान अधिकारको आन्दोलन हो। र गोर्खा मुख्य चाहिँ हाम्रो दाजुभाइले के बुझ्नु सक्नु पर्यो भने गोर्खा आन्दोलन भनेको हैसियतको हो, आफ्नो हैसियतको, यो प्रतिशतको आन्दोलन होइन। त्यस कारणले जबसम्म हामी एकजुट हुँदैनौँ हाम्रो आन्दोलन म चाहिँ यो ब्रिटिसहरूले यिनीहरूको फुटाउ र शासन नीतिले चाहिँ बाधक पुर्याइरहेको हुन्छ। त्यस कारणले हामी एकदमै होसियार हुनुपर्छ र यो आन्दोलनको लागि आर्थिक सहयोगको एकदमै जरुरी पर्छ। त्यस कारणले म एउटा अफिसर हो, तर मेरो यिनीहरूले मेरो पेन्सनमा भेदभाव गरेर नबढाए पनि तर मैले एक महिनाको अहिले मेरो पेन्सन चाहिँ यो सत्यग्रह टिमलाई यसको सफलताको लागि मैले डोनेसन गरेको छु। धन्यवाद।